थकाइ मेटिरहेको छ नि है, अहिले गलेको महसुस भएको छैन नि। झोलामा एकदमै भारी छ कोसेली, उता यो थुम्सेमा पनि खै धेरै छ कोसेलीहरू। दिदी बहिनीसँग पनि कुराकानी गरेँ क्या, सो एकदमै खुसीको कुरा हो, यति राम्रो भएको छ। र म टाढैबाट बास्ना आउँदो रहेछ है, मकमक कस्तो यो सानो सानो गुलाबको फुलको चाहिँ कि यो खालको गुलाबको फुलको चाहिँ बास्ना आउँछ कि, यो सानो हो नि त एकदमै। यस्तो ठाउँमा पनि कहाँ हुन्छ फुल, गुलाबको फुल भनेर भन्नुहुन्थ्यो कतिले, तर नि हेर्नुहोस् त, हो my God, गऱ्यो भने के चाहिँ हुँदैन रहेछ। यसो ठिकै छ, एकछिन अझै बस्नुहोस्, एकछिन चाहिँ उभिएर चाहिँ एकछिन रमित हेर्नुहोस्, तपाईँहरूको थकाइ सबै मेटिन्छ, शान्त हुन्छ नि। तपाईँहरू चाहिँ फेरि बाटो लाग्नुहोस् है आफ्नै आफ्नो घरतिर, के गर्नु फेरि यहीँ फेरि बसेको बसेको गर्नुभयो भने त फेरि तपाईँहरूलाई घरमा फेरि कराउनुहुन्छ नि त। त्यही इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिममा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2080 साल बा 81 साल 1 महिना 4 गतेको दिन र म चाहिँ अहिले रोज गार्डेनमा छु। र रोज गार्डेनमा चाहिँ हामी देख्न सक्छौँ एकदमै पानीको फोरा यहाँ हामी देख्न सक्छौँ। र त्यसै गरी विशेष गरी चाहिँ यति राम्रो रोज गार्डनमा भएको छ कि अहिले चाहिँ फुलहरू, यो गुलाबको फुल फुलेर र यसरी चाहिँ गुलाबको फुलहरू चाहिँ फुलिरहेको छ, मजाको बनेको छ चटक्कै। र पहिला सानो सानो एउटा एउटा रोपेको थियो नि, अहिले चाहिँ धेरैवटा एउटै बोटमा चाहिँ हामी देख्न सक्छौँ गुलाबको फुल र मजाको फुलेको छ। र म तलबाट पनि तपाईँहरूलाई देखाउन चाहन्छु। अहिले चाहिँ म यो बाहिर कम्पाउन्डदेखिको चाहिँ बाहिर छु, यहाँ यता बाहिर, त्यो भएको हुनाले गर्दा पनि मैले यसरी खिचिरहेको छु। अब म भित्रै जानेछु, कम्पाउन्डभित्रै पनि। र एकदम चिटिक्कैको भएको छ, यति राम्रो देखिरहेको छ फुलहरू फुलेर। ओ my God, मनै लोभाउने। अब यो ठाउँ पहिला कस्तो थियो भनेदेखि अहिले यस्तो भइसकेको छ, फुलै फुलको बगैँचा भएको छ। विशेष गरेर यो चाहिँ धेरैभन्दा धेरैले रुचाइदिएको ठाउँ, यो चाहिँ विशेष ठाउँ बनेको छ। र यहाँ चाहिँ सबै अब रुचाइदिनु भएकै छ, धेरै विशेष ठाउँ नै बनेको छ। त्यसै गरी पारी रक गार्डन, त्यसै गरी यो रोज गार्डन, आराधना, श्रम संस्कृति पार्क सबै मन पराइदिनु भएको छ। र पनि अझै धेरै चाहिँ यो बनेको छ यो ठाउँ के रोज गार्डन क्या, यो चाहिँ एकदम फुलै फुलै गुलाबको फुल मात्रै हामी यहाँ देख्न सक्छौँ, थरी थरीका गुलाबको फुल। र यहाँ चाहिँ धेरैभन्दा धेरै चाहिँ अब घुम्न आउने दाजुभाइ दिदीबहिनी पनि हामी देख्न सक्छौँ क्या। र यसरी पानीको फोरा है, अह यति गर्मीमा यस्तो यो पानी देख्दा आहा आनन्द, आफूलाई नै शीतल भएको महसुस हुन्छ क्या। र अब हामी भित्र पनि जानेछौँ। र म चाहिँ अब जाँदैछु। अहिले चाहिँ म पर आराधरन गएर चाहिँ फर्किने क्रममा मैले यहाँको पनि सानो भिडियो बनाउने कोसिस गरिरहेको छु। र आजको दिनमा चाहिँ एकदम फुलले मेरो मन धेरै तान्यो। यस्तो राम्रो छ फुल एकदमै। यस्तो ठाउँमा पनि कहाँ हुन्छ फुल, गुलाबको फुल भनेर भन्नुहुन्थ्यो कतिले, तर नि हेर्नुहोस् त, हो my God, गऱ्यो भने के चाहिँ हुँदैन रहेछ। जस मन लाएर गऱ्यो भनेदेखि, मिहिनेत गऱ्यो भनेदेखि नहुने चाहिँ केही छैन है, एकदमै सबै हुन्छ। र यो चाहिँ हाम्रो दिदीबहिनी ज्यूहरूको ठुलो श्रम, ठुलो भूमिका, उहाँहरूकै यो श्रमबाट चाहिँ यो निर्माण भएको र साथ सहयोग गरिदिनु भएको सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद। र मेयर हर्क साम्पाङ राईज्यूको भिजन, सो उहाँलाई त धन्यवाद नदी त अब हुँदै हुँदैन, र जति धन्यवाद दिएर पनि पुग्दैन, एकदमै उहाँको भिजन यति राम्रो छ, सबैले मन पराइदिनु भएको ठाउँ। र अब हामी यता दिदीबहिनी देख्न सक्छौँ, दिदीबहिनी पनि यहाँ झोला बोकेर के के यो थुम्सेमा चाहिँ केही बोकेर चाहिँ उभिरहनु भएको छ। उहाँहरू चाहिँ बिसाउनु भएको के, तलबाट आउनु भएको, अब माथि घर जानु हुँदैछ, त्यही थाकेर यहाँ बिसाइरहनु भएको छ। र यहाँ फुल फुलेको उहाँहरूले हेरिरहनु भएको। अब यो फुललाई हेर्दा पनि एकछिन आनन्द हुन्छ नि त, गलेको महसुस हुँदैन। जति गलेको छ भने पनि के थकाइ मर्छ क्या, एकदम शान्त हुन्छ क्या। त्यो भएको हुनाले गर्दा पनि दिदी र बहिनी चाहिँ उहाँ हेरिरहनु भएको छ, एकछिन लट्ठी टेकेर उभिरहनु भएको छ। यता यो पानीको फोरा हेर्दै, यो फुलहरू हेर्दै र यहाँ घुम्न आउनेहरू दाजुभाइ दिदीबहिनीहरू, नानी बाबुहरूलाई चाहिँ हेर्दै बसिरहनु भएको छ क्या। एकदम हेर्नुको मजा नै छुट्टै हुन्छ नि, एकछिन बसेर चाहिँ सबैले हेर्दा होइन, आहा मजाले हेर्दाखेरि मजाले यो फुलहरू फुलेको देख्दाखेरि त थकाइ त मेटिहालेको छ होइन उहाँहरूको होइन।
तपाईँहरूको थकाइ मेटिरहेको छ नि है, अहिले गलेको महसुस भएको छैन नि? झोलामा एकदमै भारी छ कोसेली, उता यो थुम्सेमा पनि खै धेरै छ कोसेलीहरू। सो ठिकै छ, एकछिन अझै बस्नुहोस्, एकछिन चाहिँ उभिएर चाहिँ एकछिन रमित हेर्नुहोस्, तपाईँहरूको थकाइ सबै मेटिन्छ, शान्त हुन्छ। अनि तपाईँहरू चाहिँ फेरि बाटो लाग्नुहोस् है आफ्नै आफ्नो घरतिर। के गर्नु फेरि यहीँ फेरि बसेको बसेको गर्नुभयो भने त फेरि तपाईँहरूलाई घरमा फेरि कराउनुहुन्छ नि त। त्यही भएर चाहिँ फेरि फुलकै मात्र आनन्द लिने होइन क्या, यो फुलकै मात्रै अनि अरू घुमेकै मात्र आनन्द लियो भने त फेरि अलिकति गाह्रो हुन्छ नि त। त्यही भएर है त दिदीबहिनी। र अब हामी यहाँबाट भित्र जानेछौँ। र अहिले चाहिँ मैले यहाँ हाम्रो दुईजना दिदीबहिनीसँग पनि कुराकानी गरेँ क्या। सो एकदमै खुसीको कुरा हो, यति राम्रो भएको छ। र म अब तल जाँदैछु। र दर्शक पनि अहिले चाहिँ लगभग म भित्र आइसकेको छु। यहाँ माथिबाट चाहिँ यो सेल्फी डाँडाबाट चाहिँ म यहाँ फेरि भिडियो लिँदैछु। अब एकदमै मजा सबै तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। अघि चाहिँ कम्पाउन्ड बाहिरबाट मैले भिडियो लिइराखेको थिएँ भनेदेखि अहिले चाहिँ भित्र आइसकेको छु र एकदमै सास बढिरहेको छ यति आउँदा पनि मेरो। र कस्तो मजाको फुलहरू फुलिरहेको हामी देख्न पनि सक्छौँ। अब म तल झर्दैछु। ओहो, र यहाँ चाहिँ सानो खालको पनि छ कि गुलाबको फुलहरू, एकदम थरी थरीको छ, सानो ठुलो एकदमै गजबका छ फुलहरू। र यहाँ यो दिदीबहिनीसँग फोटो खिच्नुको पनि यहाँ छुट्टै रमाइलो छ। र पानीको फोरामा फोटो खिच्ने पनि छुट्टै रमाइलो छ। र यो साइडमा चाहिँ ठुलो खालको मात्र छ फुल। ओ यहाँ पनि रहेछ सानो खालको फुल, गुलाबको फुल। आहा, टाढैबाट बास्ना आउँदो त, आहा है, मक मक। कस्तो यो सानो सानो गुलाबको फुलको चाहिँ कि यो खालको गुलाबको फुलको चाहिँ बास्ना आउँछ कि, यो सानो हो नि त, यस्तो यो ठुलोको चाहिँ खासै आउँदैन। आहा, मजाको फुलिरहेको छ, हामी देख्न सक्छौँ। र यता फोटो खिच्दैछ हाम्रो सानो बाबुले। र यहाँ पनि छ सानो खालको गुलाबको फुल, एकदमै मजाको छ।